दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरण काण्डका नाइके पक्राउ परेपछि आर्जु देउबा राणा पनि अब जेल जान सक्ने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा अर्थात् मुख्य नाइके पक्राउ परेपछि आर्जु राणा देउबा पनि अब अनुसन्धानमा तानिने सम्भावना लगभग पक्का भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेका छन्। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका झालाई प्रहरीले कञ्चनपुरबाट उनलाई पक्राउ गरेको हो। उनी यसका मुख्य नायिका हुन्। झामाथि कारबाही अगाडि बढाउनको लागि आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गर्ने प्रहरीको तयारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत पहिलो चरणको अनुसन्धानमा झाको सम्बन्ध नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग प्रत्यक्ष रूपमा रहेको खुलेको थियो। यसैबीच उनले शीर्ष नेताहरूसँग यस प्रकरणमा आर्थिक लेनदेनको कारोबार गरेको पाइएको स्रोतले दावी गरेको छ। झा पक्राउ परेसँगै यस प्रकरणमाथि छानबिन गर्न दोस्रो चरणको अनुसन्धान खुल्ने सम्भावना बढेको छ। गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसकी सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबालाई पनि अनुसन्धानमा तान्न खोजिरहेको स्रोतले बताएको छ। शीर्ष नेतासँग आर्थिक लेनदेनको कारोबार गर्ने झा पक्राउ परेसँगै आर्जु राणा देउबा अनुसन्धानमा तानिने सम्भावना बढेको हो। आर्जुसँगै नेपाली काङ्ग्रेसकै नेता कृष्ण प्रसाद सिटौला पनि अनुसन्धानमा तानिने स्रोतले जानकारी दिएको छ। हिजो मात्रै प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेको थियो। सन् 1990 ताका भुटानबाट भारतको बाटो हुँदै नेपालमा आइपुगेका शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। स्वदेश फिर्ताको पर्खाइमा रहेका 1 लाखभन्दा धेरै शरणार्थीहरू नेपाल र भुटानबीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। दर्शक महानुभावहरू, उक्त योजना अन्तर्गत America, Canada, Australia, New Zealand, UK, Denmark, Netherlands र नर्वेमा अधिकांश शरणार्थीहरूको पुनर्वास भइसकेको छ। यसैबीच नेपालमा बाँकी भएका 6000 भन्दा बढी शरणार्थीहरू पूर्वी नेपालका बेलडाँगी तथा पथरी शनिश्चोर शिविरमा छन्। तिनै बाँकी शरणार्थीको व्यवस्थाबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले नीतिगत रूपमै भ्रष्टाचार गरेर पैसा उठाउँदै नेपाली नागरिकहरूलाई पनि शरणार्थीको सूचीमा राखेको र उजुरी परेपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अनुसन्धान सुरु भएपछि यस प्रकरणमा शीर्ष नेताहरूकै संलग्नता रहेको पाइएपछि उच्च पदस्थ राजनीतिक दल प्रशासनमा रहेका व्यक्तिहरूको पनि आडमा सङ्गठित गिरोहले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गरेको अनुसन्धानबाट खुलेको थियो। उक्त प्रकरणमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेर उनी यति बेला छाडिएका छन्। दर्शकबिन, यसैबीच यता पहिरोमा पुरिएर 3 जिल्लामा शनिबार मात्रै 9 जनाको मृत्यु भएको छ। मनसुन सुरु भएसँगै देशभर बाढी र पहिरोका घटनामा पनि वृद्धि भएको छ। शनिबार मात्र देशका 3 जिल्लाहरू गुल्मी, स्याङ्जा र बागलुङमा मात्र 9 जनाको ज्यान गुमाएका छन्, जसमा गुल्मीमा एकै परिवारका 5 जना रहेका छन्। शुक्रबार राति परेको अविरल वर्षाका कारण गुल्मीको मालिका गाउँपालिकामा एक घरका 5 जनाको निधन भएको छ। मालिका गाउँपालिका 6 अर्जेको फडेलबाट पाटामा भेषबहादुर विकको घर बगाएर राति पहिरोले पुरिएको हो। पहिरोमा पुरिएर 55 वर्षीय भेषबहादुर, 48 वर्षीय श्रीमती सुन्तली कामी, बुहारी 26 वर्षीय सीता विक, नातिनीहरू 8 वर्षकी सपना विक र 8 महिनाको विपना विकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पहिरोले भेषबहादुरको ढुङ्गा माटोले बनाइएको 2 तले घर पुरिएको थियो। घर पहिरोले पुरिएको बिहान 7 बजे मात्रै जानकारी भएको प्रहरीले जानकारी दिएको छ। उता बागलुङमा पहिरोमा नै परेर एक दम्पतिको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 काँडेबासका बिसौनीका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता त्यस्तै स्याङ्जामा पनि पहिरोमा परेर 2 जनालाई ज्यान गुमाएका छन्। फेदी खोला गाउँपालिका वडा नम्बर 5 5 बागे स्थित दुर्गा जीटीको घर पहिरोले बगाउँदा आमा र छोरा पुरिएको जानकारी प्राप्त भएको छ। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जीटी र उनकी 3 वर्षीय छोरी निकिसा जीटीको मृत्यु भएको स्याङ्जा प्रहरीले जानकारी दिएको छ। केही दिनदेखि देशभर मनसुन सक्रिय भएसँगै पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ भने कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी र कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यमदेखि वर्षा भइरहने बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परिरहेको बताएका छन्। भरतपुर महानगरपालिकाले आज यहाँ आयोजना गरेको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अगाडि बढाएको स्पष्ट पारेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिँचाइ र बिउ एवं मल उत्पादन गर्ने र यान्त्रिकीकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गरेका छन्। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्रीले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि समेत आह्वान गरेका छन्। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको परिवर्तन गर्न जोड दिँदै प्रधानमन्त्री प्रचण्डले कृषि कर्मका माध्यमबाट देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। यसैबीच यता कमल थापाले सरकारलाई प्रश्न गर्दै रुसमा 35 जना नेपालीको मृत्यु भइसक्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्री के गर्दै हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले रुसी सेनामा गएका 35 जना नेपालीको मृत्यु भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई तपाईहरूले के गर्दै हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल मार्फत अध्यक्ष कमल थापाले रुसी सेनामा अवैध रूपमा कार्यरत 35 नेपालीहरूको मृत्यु भइसकेको, युक्रेनमा 6 नेपाली बन्दी बनाइएको र हमासले गाजामा एक नेपालीलाई बन्धक बनाएको छ, तर नेपाल सरकार निरीह र अकर्मण्य रहेको उनले आरोप लगाएका छन्। उनले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई तपाईहरूले के गर्दै हुनुहुन्छ भनेर प्रश्न पनि गरेका छन्। दर्शकबिन, यता भने गोकुल प्रसाद बास्कोटाले विद्यादेवी भण्डारी मार्फत केपी शर्मा ओलीलाई आफ्नो शक्ति देखाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार आफ्नो पूर्व पार्टी नेकपा एमालेको एउटा जिल्लाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर औपचारिक रूपमा राजनीतिमा फर्किएकी छिन्। शुक्रबार नेकपा एमाले काभ्रे जिल्ला कमिटिले धुलिखेलमा जननेता मदन कुमार भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागी भएकी हुन्। हुन त विद्यादेवी भण्डारी स्वर्गीय मदनकी धर्मपत्नी हुन् र कार्यकाल मुलुकको राष्ट्रपति भएर दुई कार्यकाल मुलुकको राष्ट्रपति भएर एक वर्ष अघि बिदा भएकी उनी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा लामो समयदेखि चल्दै आएको थियो। हालैका केही महिनामा उनी पार्टीका विभिन्न कार्यक्रममा सहभागी भएर राजनीतिमा फर्किने छनक देखाएकी थिइन्। तर शुक्रबार भने उनले एक घण्टा जति भाषण गर्दै सक्रिय राजनीतिमा फर्किएको सङ्केत दिएकी छन्। धुलिखेल नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा चाँजोपाँजो नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका काभ्रे क्षेत्र नम्बर 2 का सांसद गोकुल प्रसाद बास्कोटा र धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जुले व्यवस्था गरेका थिए। पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका गोकुल प्रसाद बास्कोटा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट छन्। कुनै बेला ओलीका अत्यन्तै निकट रहेका बास्कोटा ओली निवास बालकोटमा नै बस्ने गरेको चर्चा हुन्थ्यो, तर पछिल्ला दिनहरूमा उनी बालकोटसँग निकै रुष्ट छन्। ओली र बास्कोटाको सम्बन्ध बिग्रिएको बताइएको छ। दर्शकबिन, तर पछिल्ला समय यिनीहरू किन यसो गरिरहेका छन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, जिल्ला अधिवेशनको गतिविधिले पनि पुष्टि गरेको छ ओली र उनको कुरा बिग्रिएको भन्ने। 2 हप्ता अघि एमाले काभ्रे जिल्ला अधिवेशन भएको थियो। सो अधिवेशनमा प्रमुख अतिथि ओली थिए, तर बास्कोटाको गृह जिल्लामा पुगेर ओलीले उनलाई होच्याएर बोलेको नाम नलिकिन झपारेको भन्दै बास्कोटा सन्तुष्ट छन्। तर दर्शक महानुभावहरू, यसैबीच गोकुल प्रसाद बास्कोटाले विद्यादेवी भण्डारी मार्फत ओलीलाई आफ्नो शक्ति देखाएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता पटक पटक धक्का खायौँ, अब एकताका साथ अगाडि बढ्ने माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनलाई एकबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेको बताएका छन्। शनिबार नेकपा यसले 10औं राष्ट्रिय महाधिवेशनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले विगतमा गुटका कारण कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खाएको भन्दै अब एकताका साथ अगाडि बढ्ने बताएका छन्। उनले भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढ्नुहोस्, गुटले धेरै ठूलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दा कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खाएको थियो। त्यसैले आउँदो महाधिवेशनलाई एकबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढाएका छौँ। यसमा साथै कम खर्चमा सहज तरिकाले सम्पन्न हुने हिसाबले अगाडि बढेको अध्यक्ष माधव कुमार नेपालले बताएका हुन्। साथै उनले नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद अत्यन्तै खतरनाक रूपमा देखा परेको भन्दै यस्तो प्रवृत्तिबाट पार्टीलाई जोगाउन र समाजको दिशामा अगाडि बढाउन आवश्यकता रहेको बताएका छन्। उनले भने, जोसँग आँट र सङ्कल्प छैन त्यसले केही गर्न सक्दैन। यस अर्थमा हामीले नेपालको राजनीतिमा हाम्रो विशिष्ट स्थानलाई स्थापित गर्नुपर्ने आवश्यक छ। अगाडि उनले भने, अगाडि बढ्ने क्रममा कमी र कमजोरी हुन्छन्, त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता पर्दछ। यो नेपालको राजनीतिमा र कम्युनिस्ट आन्दोलनमा यो दक्षिणपन्थी अवसरवादी अत्यन्तै खतरनाक रूपमा देखा परेको छ। प्रवृत्तिबाट हाम्रो पार्टीलाई जोगाउन र समाजवादको दिशामा अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्।